सर्वप्रथम त है यस मिडिया सेल हेरिरहनु हुने सम्पूर्ण हाम्रा जनताहरूलाई अनि हाम्रा मिडिया सेल खसमल टुडेलाई पनि है हाम्रो तर्फबाट, अर्गनाइजिङ कमिटीको तर्फबाट नमस्कार भन्न चाहन्छु है। र हामी अब सम्पूर्णलाई थाहा भएको कुरो हो कि गत 28 डिसेम्बरदेखिको हाम्रो पोखरेबुङ टर्जम खेल मैदानमा इन्टरनेसनल इन्भिटेसन फुटबल टुर्नामेन्ट एकदमै भव्य रूपले भइरहेको थियो र यसको अब ग्रान्ड फिनाले, लास्ट अब ग्रान्ड फिनाले दार्जिलिङ पुलिस बनाम सिक्किमको माझमा हुनेछ। यो चाहिँ तपाईँको हाम्रो 25 जनवरी है सन्डेको दिन चाहिँ रहनेछ। र यस तपाईँको उयसमा हामीले प्रोग्रामहरू पनि कतिवटा प्रोग्राम्सहरू, साङ्गीतिक प्रोग्रामहरू पनि राखेको छौँ र साङ्गीतिक प्रोग्रामको लागि हामीले धेरै बाहिरतिरबाट पनि दुई तिनजना अब सिङ्गरहरू, डान्सरहरू बोलाएका छौँ है। यस हाम्रो टाइमिङ चाहिँ भन्नुपर्दाखेरि अब 11 बजीदेखिको चाहिँ हुनेछ है। 11 बजीदेखिको लिएर चाहिँ हाम्रो प्रोग्रामहरू यहाँ स्टार्ट हुनेछ र फुटबलको किक अफ टाइम चाहिँ हाम्रो 2 बजी, 2:30 बजी, 2 बजी भनेको तपाईँको 2:30 बज्ने, 2:30 बजीदेखिको चाहिँ हाम्रो किक अफ टाइम हुनेछ।
हजुर, यस दिनको गेस्टहरू, अतिथिहरूमा कसलाई निम्त्याउनु भएको छ?
हजुर, यस फाइनलको दिन अतिथिहरू गेस्टमा हाम्रो सेक्रेड हार्ट स्कुलका हाम्रो विनोद सरज्यू हुनुहुन्छ, साथै हाम्रो 15 नम्बर पोखरेबुङ चाबुङ समष्टिका सभासदज्यू है उपेन्द्रज्यूलाई पनि हामीले निम्ताएका छौँ। र यसरी नै अरू पनि छन् हाम्रो अन्य अन्य व्यक्तिहरू छन्। कति हामी समयले गर्दाखेरि हामीले दिने कामहरू अलिक ढिलो भयो र पनि हामी आजभोलिदेखि हामी यसपछि हामी लागू पर्नेछौँ।
र यस दिनको रङ्गारङ्ग कार्यक्रमको साथमा जुन सम्पन्न हुनेछ फाइनल ग्रान्ड फिनाले, र यसमा हाम्रो फुटबल प्रेमी जति पनि जनताहरू हुनुहुन्छ, फुटबल प्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले एउटा अर्गनाइजरको रूपमा कसरी आमन्त्रण गर्नुहुन्छ?
हुन त यो इन्टरनेसनल इन्भिटेसन फुटबल टुर्नामेन्ट यो पहिलोपल्ट यस क्षेत्रमा हुन गइरहेको छ है। र यसमा अब योभन्दा अगाडि पनि स्टार्टिङदेखि नै विभिन्न क्षेत्रबाट फुटबल लभर्सहरू आएर है खेलको आनन्दहरू उठाइरहेको छ है। र यो हाम्रो 25 तारिक हाम्रो यस फुटबलको फाइनल भव्य रूपमा नै हामी गर्नेछौँ र सम्पूर्ण दर्शकवृन्दलाई हामी आयोजक कमिटीबाट है यो फाइनलको दिन समयमा आइदिने है, आएर मनोरञ्जन ल्याइदिने है, साथै अब साङ्गीतिक प्रोग्रामहरू पनि राखेको छौँ, यसमा पनि हजुरहरूले आनन्द उठाइदिने। अनि सम्पूर्णलाई हामीले जुन चाहिँ एउटा इन्ट्री टिकट राखेको छौँ रुपियाँ 20 रुपियाँ मात्र है, यो काटेर चाहिँ खेल परिसरमा आएर है आयोजक कमिटीलाई पनि यसो सहयोग पुर्याइदिने हामी अपिल राख्दछौँ।
र तपाईँको पक्षबाट कसरी यसलाई एउटा इन्भाइट गर्नुहुन्छ खेलप्रेमी हाम्रा जति पनि दर्शकहरू छन् उहाँहरूलाई कसरी तपाईँले निमन्त्रणा दिनुहुन्छ?
म सर्वप्रथम त के भन्न चाहन्छु भन्दाखेरि अब यस क्षेत्रमा सायद यो टुर्नामेन्ट अब फर्स्ट टाइम होला है। अहिलेसम्म मलाई लाग्छ कि अब यस्तो बाहिरबाट पनि अब भुटान जस्तो टिमहरू, अब झापा इलेभेन जस्तो नेपालको टिमहरू, बाहिर बाहिर देशको पनि अब राम्रो राम्रो प्लेयरहरू आएर होइन एउटा नेसनल इन्टरनेसनल लेभलको प्लेयरहरू आएर यहाँनिर प्रदर्शन गरेर जानुभयो है। र यो फाइनल खेल पनि अब अति नै रोमाञ्चक नै हुनेछ है। तपाईँहरूले पनि सायद हेरिरहनु भएको। र म दर्शकवृन्दलाई यही भन्न चाहन्छु, आउनुहोस्, आएर अब फुटबलको मनोरञ्जन उठाउनुहोस्। र हामीले जुन चाहिँ अब 20 रुपियाँको एन्ट्री टिकट राखेको छु त्यो पनि अब हजुरहरूले होइन अब केही उयो नशङ्का नमानी, सङ्कोच नमानी एउटा अब अर्गनाइजिङ कमिटीलाई यो हामीले चाहिँ एउटा अब के अरे उहाँहरूलाई सहयोगको रूपमा दिएको भन्ने हेतुले चाहिँ अब तपाईँहरूले यो 20 रुपियाँको एन्ट्री टिकट पनि गरिदिनुहोस्, काटिदिनुहोस् होइन। यो 20 रुपियाँले पनि अब हाम्रो धेरै कुरो तपाईँहरूको यो 20 रुपियाँले गर्दामा हाम्रो पनि धेरै हेल्प हुनेछ है, म त्यही भन्न चाहन्छु। र अब जुन चाहिँ 25 तारिक हामीले अब एउटा तम्बोला लास्ट अब है हजुरहरूकै मनोरञ्जनको निम्ति एउटा तम्बोला पनि गर्ने अब निश्चय गरेका छौँ है। यस तम्बोलाको चाहिँ अब टिकट दर चाहिँ 500 रुपियाँ रहनेछ है। यसमा तपाईँको फुल हाउस चाहिँ दुईवटा फुल हाउस राख्नेछौँ हामीले, जसमा कि फर्स्ट फुल हाउसलाई 1.5 लाख रुपियाँ दिनेछौँ भने सेकेन्ड फुल हाउसलाई हामी 1 लाख रुपियाँ दिनेछौँ। र प्रत्येक लाइन तिनवटा लाइन अनि क्विक सेभेनलाई 25-25 हजार रुपियाँ दिनेछ। यसको टिकट दर चाहिँ 500 रुपियाँ मात्रै रहनेछ। र आएर फुटबलको मजा पनि ल्याइदिनुहोस् होइन, हौसीको लुत्फ पनि उठाउनुहोस्। म हाम्रो सम्पूर्ण जनताहरूलाई, फुटबल प्रेमी महानुभावहरूलाई यही भन्न चाहन्छु है।